साइकल मैले किनिदिएको नि।
मेरो अरे सब सनायालाई दिएर मेरो चाहिँ जमान भइसक्यो, जमान।
तिमी सुत न।
आउनुपर्छ अस्ट्रेलिया के सन्तोष, त्यो साइकल लुकाएर राखिदिएको छु नि मैले हिजो किनिदिएर नयाँ नयाँ, त्यो पनि दिवान्सलाई दिने ल।
कुन साइकल?
नयाँ नयाँ।
सुन्यौ कुरा?
गुन्डुको त अहिले त्यसमा खुट्टै पुग्दैन जस्तो लाग्छ, किनकि हल्का ठुलो किन्थेँ नि, त्यो सानो किनिदिएको भए यो हलक्कै बढ्थ्यो, यत्रो पनि हुँदैन।
सुन्न, सुनिस् के कुरा, बाबुले यो डट पेन टुटाएर कहाँ कहाँबाट कालो डलियो।
के हो?
यहाँ।
छि।
हातमा।
फेरि जाँदैन पनि छिटो त्यो लिडको।
किबोर्डमा पनि लामो किन्थ्यो।
कसरी टुटाइदियो गुन्डु?
डट पेनले यसरी पुरा त्यसमा घसेको।
राम, काम पाए बाउ छोरा।
के गर्छ? के कहाँ के तिम्रो साइकल?
बर्थडेमा के के चाहियो छिटो भन न। केक चाहियो, अरू?
अरू केही चाहिँदैन।
अरू के? चक्लेट। अरू? छिटो माग है, छिटो माग। के के? केक, चक्लेट, अरू? खालि त्यति मात्र?
यसपालि यसको बर्थडे नै मनाइँदैन भनेर नि।
त्यही त, कस्तो हडताल भएको छ बिचमा।
ल उठ उठ उठ, ओट्स खाऊ भने।
अरू के चाहियो छिटो भन। के के चाहियो छिटो भन न। केक मात्र चाहियो बर्थडेमा? यसलाई तिन थोक किनिदिनुपर्छ। एउटा साइकल किनिदिएँ, अब सन्तोषले के किनिदिन्छ?
साइकल मैले किनिदिएको नि।
मेरो अरे 5000 तेरो बकवास नगर। गुन्डु, तेरो बाउले केही किन्दैन, मैले किनिदिएँ साइकल। अब तेरो बाउलाई भन् कार किनिदिनु।
ओ छोरा, कहाँ खेल्छ?
खेलाउनावाला, ठुलो त छँदैछ, सानो अब।
कहाँ खेल्छ?
तिन थोक किनिदिनुपर्छ। सेन्ट्रल मलमा पायो भने दुईवटा।
सेन्ट्रलमा पाउँछ कि पाउँदैन?
पाउँछ, पाउँछ।
के पाउँछ? कार भनेको?
सानो खाले हौ, खेलौना।
खेलौना किनिदिइहाल्छ नि यसको अर्को अङ्कलहरूले।
फत्रक्कै किनिदिन्छ।
यसले त कहाँ लाग्यो यो कलरले? यहाँ पनि लागिसक्यो यहाँ।
त्यही हो, त्यही धसारी छ अहिले।
के भयो?
हेरे हेरे, बिहान बिहानै कल गर। यो घरै चाहिएन अरे अब।
कुन घर चाहिएन तिमीलाई? के चाहिएन? ठुलो मम्मीको घर चाहियो? यहाँ नगर्ने? कहाँ गर्ने भनेको? कुन घर चाहिएन तिमीलाई? यो घरमा नबस्ने भनेको? कहाँ बस्ने त?
यसलाई पठाइदियो ठुलो मम्मीकोमा, अनि हामी त्यो साइकलहरू सबै अर्को अर्को बाबुलाई दिनुपर्छ। ए, बेनीलाई दिनुपर्छ अब साइकल। घरमा के छ गुन्डु त्यस्तो नचाहिने गरी?
अनि कति बजीतिर जान्छस् बजार?
बजार 2-3 बजी जानुपर्छ।
के के ल्याउनु पर्छ यसको आज?
यस्तो एउटा लुगा, अनि त्यसपछि सेन्ट्रल मलमा त्यही के के सामानहरू, अनि एउटा यसलाई कार किनिदिनुपर्छ ठिक्क।
ए, कसरी बसिरहेछ बोरामा। ए, उठा, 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 उठा। ढाड टुट्छ।
अनि केक पनि एउटा अर्डर गर्नुपर्छ, अनि एउटा चाहिँ आज ल्याइदिनुपर्छ। गुन्डुको जुत्ता कहाँ छ फेरि? जुत्ता पनि फेरि।
हे, जुत्ता छ त।
बा, गुन्डु त हिरो, के के किनिदिँदै हुनुहुन्छ बा।
के भयो? जुत्ता छँदैछ त्यहाँ त। अँ, त्यही हो। अर्को पनि छ। ए, झर त, छोडिदेऊ न एकछिन। फोहोर लाग्छ तिमीलाई। जा, ओट्स खाऊ, जाऊ, ओट्स खाऊ।
जाऊ बर्थडेमा, मेरो छोरो ठुलो भयो जस्तो लाग्छ त हौ, 3 वर्ष हुन आँटिसक्यो भोलि।
3 वर्ष हुने बित्तिकै हलक्क
भोलि गुन्डु 3 इयर्सको हुन्छ।
जाऊ, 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 ओट्स खाऊ बाबु, ओट्स खाऊ ल। जा, ओट्स खाऊ, आइहाल्छ भइला सुरु। हिँड।
भोलि आज, भोलि भन्दा भन्दै 3 वर्ष।
ओट्स खाऊ न, ओट्स खाऊ पहिला। नाटक गर्दैछ।
भोलि झन् बर्थडे हो त, सबै हो त साइकलहरू सबै। बाबा जा, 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 बेनीलाई दिएर आइज साइकल।
ल, ल, ओट्स खाऊ, ओट्स खाऊ, ओट्स खाऊ।
मेरो चाहिँ जमान भइसक्यो, जमान। मम्मीको मुटु हो।
यसलाई चक्लेट पनि नकिनिदिनु, अब केक पनि नकिन्नु, लुगा भरे किनिदिन्छु, भरे यति किनिदिन्छु। अनि भोलि साथीहरूलाई बाँड्नु ल। आज मेरो ह्याप्पी टु you हो, यसले त बाँड्दैन पनि होला मेरो हो।
ओट्स खाऊ, ओट्स खाऊ, ओट्स खाऊ, ओट्स खाऊ, ओट्स खाऊ, जोरे, ओट्स खाऊ, ओट्स खाऊ, ओट्स खाऊ राजा, ओट्स खाऊ। खाँदैन ओट्स, खाँदैनौ? ल स्कुल तयार गरे, 9 बज्यो, स्कुल तयार गरे, स्कुल पेन्ट लगा, पेन्ट लगा यसलाई।
सो गाइस, भोलि गुन्डुको बर्थडे, त्यसकै तयारी हुँदैछ। साइकल चाहिँ हिजो आइसक्यो, गुन्डुलाई थाहा छैन। अँ तिमीलाई खेलाउन ल्याइदिन्छु त। अँ सबै ल्याइदिन्छु, घरमा बस। ब्यान्ड हेर्न सक्नुहुन्छ गाइस, लास्टै ह्याङ गरिरहेछ। सो अब हामी घरतिर लाग्यौँ गुन्डुको सपिङ गर्न।
बाबुको लुगा किन्न हाले के ए गरेछस्? के भयो? सञ्जीवको छोरीलाई पनि भोलि पर्सि हामीले किनिदिनु पर्छ यस्तो। यस्तै कहाँ अट्छ उसलाई, सानो छ त। यो पनि ठिकै छ नि हेर्नु, तर हाफ पेन्ट त हाफ छ त फेरि, हाफै चाहिएको। यतिकै देखाइदिनु भयो कि तेरो मन पनि 6-5 गर्छ, कुन लिनु कुन लिनु, त्यही कारणले बढी हेर्नु हुँदैन।
मतलब जिन्सको हाफ प्यान्ट भएर त्यस्तो खालको जिन्सको हाफ प्यान्ट।
यो पनि ठिक छ, यो पनि ठिक छ। सो गाइज, रातको 12 बज्न आँट्यो। अस्टिनलाई राति नै बर्थडे विस गर्ने भनेर म वेट गरिरहेको छु, तर लिजा त सुतिसके जस्तो छ। बाबु पनि म सँगसँगै उठिरहेछ। सुत भन्दाखेरि मेरो बर्थडे हो म सुत्दिनँ भन्छ। अब उसलाई खोइ कसरी थाहा भयो, म उठिरहेको छु, ऊ पनि उठिरहेछ, मजाले गेम खेलिरहेछ। खेलिरहेछ गेम, गेम होइन ट्र्याक्टर स्याक्टर के के हेरिरहेछ, कार्टुन टार्टुन। मम्मी चाहिँ मस्त सुतिरहेछ। मम्मी चाहिँ उसलाई सरप्राइज राति 12 बजी केक काटेर खुवाउनुपर्छ भनेको र मस्त निदाइरहेछ। 12 बजी आँटिसक्यो, ऊ त अहिलेसम्म मस्त निदाइरहेछ, नउठ्छ। अस्टिन नसुत्ने तिमी? हाँ? ट्र्याक्टर हो बाबु, तिमी नसुत्ने? जेसिबी। तिमी के, तिमीलाई म के सोध्दैछु?
के भरिहाल्यो?
ट्र्याक्टर भरियो। तिमी सुत्ने कि नसुत्ने?
के?
तिमी सुत्ने कि नसुत्ने? गाइज हेर्नु, 11 बजेर 49 मिनट भइसक्यो। बाबु सुत न, सुत न तिमी। तिमी सुत न। हजुर। आउँछ कि तिमी सुत न भनेको। गाइज यिनीहरू सुत्ने वाला छैन, एकजना सुतिरहेछ मस्त, यो चाहिँ सुत्दैन। खोइ यसलाई के भएको, निन्द्रै लागिरहेछ त आज। राति बर्थडेको केक काट्ने भनेको उसलाई त टेन्सन भइसक्यो, कति बेला बर्थडे केक काट्ने पो भनिरहेछ।